Good morning everyone. अहिले चाहिँ यतिखेर चाहिँ बिहानको चाहिँ लगभग 7 बजेको छ र 7 बजेको अब घाम लागिसकेको छ साथीहरू। र देख्न सक्नुहुन्छ यता घाम लागिसकेको छ। हामी चाहिँ यो बाकोनी भन्ने ठाउँमा छौँ र बाकोनी ठाउँमा चाहिँ हामी वासस्थान पनि त्यही भएर हामी त्यहाँ खाइयो, बसियो, रमाइलो गरियो, बाजेहरूसँग कुराकानी भयो, राम्रोसँग बास पनि दिनुभयो र लुगा कपडा सबै राम्रोसँग दिनुभयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ अब हाम्रो गन्तव्यतर्फ लाग्छौँ। र केही सर्वप्रथम त मेरो च्यानलमा चाहिँ अब बाजेहरूलाई चाहिँ स्वागत गर्छु, किनकि हामीलाई स्वागत गरेका छौँ र राम्रोसँग व्यवस्था पनि गरिदिनु भएको छ। र यसरी यो गोठमा बसेका थियौँ र हामी उहाँहरू चाहिँ उपल्लो सेरा का गाउँपालिका उपल्लो सेरा दसरा बाजु वडा 11मा बस्नुहुने हाम्रो बाजेहरूले चाहिँ हामीलाई चाहिँ राम्रोसँग व्यवस्था पनि दिनुभयो र खानपिन पनि बनाइदिनु भयो।
11।
उहाँहरूलाई धेरै धेरै धन्यवाद यो उहाँहरूले हाम्रो वासस्थानको लागि। र हामी चाहिँ अब हाम्रो अब चुङ्रीतिर लाग्नेछौँ र उहाँहरूको गोठ यही हो।
खलि खलि जा।
र म एकैछिन उहाँ बाजेलाई देखाउने छु। र नमस्ते बाजु, खाम निस्गा पजन कजमा ताइ निमिन तबे हैदाङ थिङ्किङ क्या ल भलक ल निमिन याज है बाजु।
नमस्ते ए हामी सूर्यबहादुर बुढा बेदागाउला साहु
ए उपल्लो सेरालु साउमुर बाजु।
उपल्लो सेरा।
अनि आत खालेका सम्झिल जाऊ बाजु।
आ महिना अन्तिम ए भदौ महिना अन्तिम सम्झी।
ए किन मेलो जिजुर जा काताङ जिजुर जा नि।
आकिन मेदा मेदा।
ए धन्यवाद लिजे बाजु। अब आछिम आजको रातलाई चाहिँ अब चाउसो अब गेक्स्या गे सोमोल गिलिउ सा अब जे सोमोलो जे म क्वाइसी दता दम गेलाई चाहिँ क्वाइ व्यवस्था चाहिँ जिसिके काङ र चिप र चाउसो जिसिके नो चाहिँ एकदम जिन्दगीभर मे मामिने गेले बाजु है।
कहीँ सुबुरु रिम्बु पाउन ल्याएको
ए बाजु ल।
खोर्गो जे कहीँ।
अनि अर्को त अब गे इचिके बाजु है बाजु।
बाजु बाबु ल फेरि जुगुमी घुचु
ल चाउसो लिच। अनि बाजु बेदार खाले खाइली जार कि चाहिँ बेदार खाथोको जिल्जा खाजन जिल्जा ल।
सोजी मिगी मिर सही सातो जाबर।
ए कि माहौलले चिलिलो। धन्यवाद दर्शक महानुभावहरू। उहाँ चाहिँ सूर्यमान बुढा बाजी हुनुहुँदो रहेछ र उहाँहरूको चाहिँ 3 जनाको ग्रुप रहेछ। उहाँहरूको बेदार चाहिँ 700को हाराहारीमा छन् रे। उहाँहरू चाहिँ के अब यो भदौको अन्तिममा चाहिँ तल आफ्नो गाउँमा नाङखाङ चाहिँ बाजेहरू दमचै भन्ने आफ्नो एरियामा जानुहुने रहेछ।
दम्छ।
र यो चाहिँ हामी चाहिँ बाकोनी भन्ने चाहिँ यो चाहिँ लुगुम्यालहरू र अब सेराको दोसाँध पर्छ नि बाजे यो त्यो स्थिति है साथीहरू बाकोनी। यता चाहिँ मेरो भाइ अहिले चाहिँ दुईजना गोठालो बाजेहरू चाहिँ हुनुहुन्न, उहाँहरू चाहिँ दाउरा लिन गएको छ क्या हो, दाउरा लिन गयो होला। ल धन्यवाद मेरो दर्शक महानुभावहरू, बाजेलाई हेरिदिनु होला र बाजेको कस्तो राम्रो प्रक्रियाहरू कमेन्टमा लेखिदिनु होला भन्दै हस्त धन्यवाद, बाई बाई। हामी लाग्यो है साथीहरू हाम्रो गन्तव्य।
बाँकी बाबु।
बने।
चिसो आखन मजा झन् सेप।
ए aku ग्याम त थुलिउस कता कि हाँ।
मोबाइल सोइदो लिएर काल म आएर। यिनीहरू चाहिँ ठोटेको गाईहरू है। हामीले चाहिँ सबै भेटा छौँ। अब हामी फर्किने क्रममा छौँ। हामी अब चाहिँ केही बेरपछि हामी चाहिँ माथि चोङ्री लेकमा पुग्नेछौँ। त्यहाँको भ्युसहरू पनि देखाउने छु। र यहाँ हामी बाकुने ठाउँमा आज त्यहीँ एक रात चाहिँ त्यहीँ बस्यौँ। र चोङ्रीमा पनि के हुन्छ, हाम्रो साइड हाम्रो वासस्थान त्यही हुन्छ कि भन्ने हामीलाई लागिरहेछ, किनकि आज मौसमले पनि अलि राम्रो गर्ला जस्तो छैन। त्यही भएर हामी त्यही चोङ्रीमा बस्ने व्यवस्था मिलाउने छौँ। केही बेरपछि म फेरि तपाईँहरूलाई भेडाहरू देखाउने छु र हामी अब भेडागोठमा जान लाग्छौँ। ऊ पारी देखिने त्यो चाहिँ धौलागिरी हो। धौलागिरी देख्न सक्नुहुन्छ, तर कुहिरो लागेछ र त्यही भएर अलिकति राम्रोसँग क्लियर देखेको छैन। र यो साइडमा पनि यता पछाडि यता पनि सिस्ने भन्ने हिमाल थियो र त्यो पनि देखेको छैन, कुहिरो लागेर देख्न सक्नुहुनेछ। र दामी दामी भ्युसहरू देखाउने थियो, तर के गर्ने, बिहानै कुहिरो लागिसक्यो, मौसमले साथ नदिएर। म चाहिँ यतै छु है, यतै छु साथीहरू, देख्न सक्नुहुन्छ। बिहान बिहान मैले चाहिँ मुख नुहाएर यता घुम्न आएको, के गर्ने, मौसमले साथ नदियो। मुख धुने पनि अल्छी लाग्छ, किनकि यहाँ पानी नै अति नै चिसो छ। पानीपुरी दिल ज्यालेका मोर मा बर्छन् कि ए अरू छ त ढिलो मोर यो जार। भेडाको फुल चाहिँ यता रहेछ है साथीहरू, यताको
तर मूल
तल्ल तल्ल छ है। बल खुर्किदिनु कुचिकल दसेर झामुरो अब नम मिलु बे खै त नोजो बे तोलो बोल तो सेर जाऊ जाऊ कोही कोही आता 6-7 वर्ष त उसका त। वाउ डेन्जर, तर अलिकति कमजोर छ क्या हो। माउन्ट भ्यू पारी देख्न सक्नुहुन्छ, माउन्ट भ्यू धौलागिरी देख्नुभयो होला। र अहिले चाहिँ केही धौलागिरी चाहिँ हल्का देखिया छ। अघि नै चाहिँ कुहिरोले दप्प छा अब बन्द गरेछ भने अहिले चाहिँ हल्का देखिएको छ, कुहिरो फाटेछ।